उहाँ हुनुहुन्छ ललीमाया भण्डारी। उमेरले 66 वर्ष टेके पनि उहाँको जोस, जाँगर र उत्साह कुनै किशोरीको भन्दा कम छैन। अमेरिकाका सडकहरूमा मज्जाले गाडी हुइक्याउँदै हिँड्नुहुन्छ उहाँ। 8 घण्टा बाहिरको ड्युटी पनि उहाँको दैनिकी नै हो। घरका काम धन्दादेखि फुर्सदमा घुम्न पनि उत्तिकै रुचाउने उहाँ जिन्दगीलाई एउटा अवसरको रूपमा लिनुहुन्छ। सकारात्मक सोच, मेहनत र लगनशीलताले जिन्दगीलाई सुमधुर बनाउन सकिने उहाँको बुझाइ छ।
स्कुलमा यही बाटो जान्छु, यही बाटो ल्याउँछु, नातिलाई पिराउँछु मात्रै, ल्याउनु त कान्छो छोराले ल्याउँछ।
नेपालबाट अमेरिका आउनुभएको 8 वर्ष भयो। यो बीचमा जिन्दगीले उहाँलाई विभिन्न कुराहरू सिकाएको छ। जिन्दगीमा अगाडि बढ्न, केही सिक्न अनि गरेर देखाउन उमेर कहिल्यै बाधक बन्दैन भन्ने कुरा उहाँलाई हेर्दा पनि प्रष्ट हुन्छ। करिब 2 वर्ष अघि गाडी सिकेर यति बेला आफै गाडी लिएर हिँडडुल गर्नुहुने आमा ललीमाया भण्डारीसँगको मज्जाको प्रेरणादायी गफगाफ हेर्नुहोस् मज्जाको टिभीमा। www.majjakotv.com रमाइलो छ। मज्जाको टिभीको अर्को एउटा विशेष अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। मज्जाको टिभीमा आज हामी अलिकति फरक विषयवस्तु, फरक प्रसङ्ग अनि फरक ठाउँमा छौँ। आज एकजना आमासँग हामी कुराकानी गर्ने क्रममा छौँ। अघि भर्खरै पनि तपाईँले हेर्नुभयो एउटा दृश्य जहाँ आमाले हामीलाई मजाले यात्रा गराउनुभयो। उमेर 66 वर्ष, ललीमाया भण्डारी उहाँको नाम, र उहाँसँग कुराकानी गर्दा एकदमै आफैलाई इन्सपायर पनि हुन्छ। 66 वर्ष उमेर भए पनि उहाँमा अझै पनि उही जोस र जाँगर छ। अमेरिकाका सडकहरूमा उहाँले मजाले गाडी चलाउनुहुन्छ। आज हामीसँग हुनुहुन्छ आमा ललीमाया, तपाईँलाई स्वागत छ मजाको टिभीमा।
स्वागत छ मेरो मजाको टिभीमा। अनि उहाँ भाइहरू आउनुभएको छ ओहायोबाट होइन, मेरो इन्टरभ्यू लिन आउनुभएको अरे मैले गाडी कुदाएको बारेमा।
हजुर हजुर
ठिकै छ, मलाई रमाइलो छ, आँट आइराखेको छ गाडी कुदाउन। अब 66 वर्ष पुगेँ होइन, अनि अझै कुदाउँ भन्ने आँट चाहिँ छ, तर आँखा अलिक कमजोरी छ मेरो होइन।
हजुर हजुर।
अनि अलिअलि यसो नानीलाई लान्छु, नाति केटालाई स्कुलमा पुर्याउँछु, ल्याउँछु कोही बेला। अब कान्छो छोराले भ्याउँदैन, बिहान पुर्याउँछु, बेलुका उसले ल्याउँछ। म काममा 2 बजी जाइजान्छु, बेलुका राति 12 बजी आउँछु।
ए तपाईँ यहाँ काम पनि गर्नुहुन्छ?
काम गरेको 1 वर्ष भयो सिन्सिनाटी आएर, उहाँ जर्जियामा 4 वर्ष भयो।
ए
हामी यहाँ आएको कति भयो, 8 वर्ष भयो नि।
अमेरिका ए नेपालबाट हामी अमेरिका आएको 8 वर्ष भयो।
ए, 8 वर्ष भयो नेपालबाट अमेरिका आउनुभएको। अनि गाडी कुदाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो?
गाडी कुदाएको चाहिँ 2.5 वर्ष भयो।
ए, तपाईँसँग ड्राइभिङ लाइसेन्स पनि छ है?
छ छ यहाँ हेर्ने भने देखाउँछु।
ए होइन, ठिकै छ, भयो। त्यही त, ड्राइभिङ लाइसेन्स पनि छ, मजाले एक्जाम दिएर पास गरेर नै निकाल्नुभयो।
फ्लोरिडा, जर्जियाबाट फ्लोरिडा गएँ, नेपाली ट्रान्सलेटर दिँदो रहेछ।
ए अँ।
आफ्नो पढाइ थिएन, एबिसी अलि यसो जानेको चाहिँ यहाँ आएर पढेको, उहाँ नेपालबाट त जानेकै थिइनँ, क्रस गर्दै आएको। अनि त्यहाँ गएर चाहिँ अब नेपाली ट्रान्सलेटर दिँदो रहेछ, उहाँ गएर फ्लोरिडाबाट लिएर आएँ लर्नर, अनि जर्जियामा निकालेको।
कस्तो मनमा चाहिँ कस्तो कुरा खेल्दो रहेछ? अब अमेरिकाको व्यस्त सडकहरूमा पनि तपाईँ आफै गाडी कुदाएर हिँड्नुहुन्छ, मनमा कस्तो कुराहरू खेल्छ गाडी कुदाइरहँदाखेरि, कस्ता कुराहरू आउँछन्?
कस्तो कुरा आउँछ र कुदाउन पाएँ। अलि उमेर थियो भने अब जहीँ कुदाइन्थ्यो, अब ढिलो आइयो होइन। अनि नेपालमा 18 वर्षसम्म बसियो, त्यहाँबाट 18 वर्ष बस्ने अगाडि नै ल्याउनु थियो भने त जहीँ पुर्याइन्थ्यो। अब मर्ने बेलाको हरियो काँक्रो भने जस्तै नि। अनि अब अलिक आँखाले भ्याउँदैन, आँट त कुदाउँछु होला जस्तो आँट चाहिँ अझै पनि लाग्छ मलाई होइन, कमजोर चाहिँ नहुँ, अझै कुदाउँछु होला जस्तो लाग्छ। त्यति।
जस्तो अब तपाईँ काम पनि गर्छु 8 घन्टा जति भनेर भन्नुभयो, घरैमा बस्दा पनि हुने उमेर भइसक्यो होला होइन? 66 वर्ष भनेपछि अब अक्सर मान्छेहरू त घरमा बसेर आराम गर्ने उमेर पनि भन्छन्। तपाईँ चाहिँ अझै पनि काम पनि गर्नुहुन्छ, आफै गाडी कुदाउनुहुन्छ, आफै काममा जानुहुन्छ आउनुहुन्छ, घरको काम पनि भ्याउनु हुँदो रहेछ। अघि मिठो चिया बनाएर पनि खुवाउनु भयो। यो किन आवश्यक छ र खासमा?
मलाई घरमा त्यति यो बसिरहन पनि मन लाग्दैन मलाई, किन इन्ट्रेस्ट आफ्नो यो सरथाका लागि काम गरिरहँ जस्तै लाग्छ, घरमा बसिरहनु पर्दैन। अब 8 घन्टा काम गर्छु, आएर खानासाना पकाउँछु, लुगा धुन सपिङमा अब गयो। अब हप्तै पछि आज मात्रै बसेको, आज छोराले भनौँ दाइहरू आउँछन् अरे इन्टरभ्यू लिन, आमा घरमा बस्नु भन्यो होइन। अनि घरमै बसेको नभए आज कहाँ जाने प्लान हुन्थ्यो मेरो, हप्तै पछि हिँड्ने प्लान हुन्छ मेरो। परिवार धेरै छ, बोलाइरहन्छन् कहाँ के बर्थडे भने, कता बिहे भनौँ के भनौँ, अब आफ्नो माइतीहरू भेट्न, दिदीबहिनी भेट्न होइन। हप्तै पछि हिँड्छु, काम पनि भ्याइरहेको छु, हिँड्न पनि भ्याइरहेको छु। अमेरिकामा आएर पनि 15-16वटा स्टेट घुमिसकेँ,
ए अँ,
15-16वटा स्टेट घुमिसकेँ होइन।
हजुर।
क्यानाडा पनि पुगेँ। अनि अब काम गरेरै अब पैसा कमाएरै नेपाल पनि घुमियो। नेपाल घुमेर आएर 2 वर्ष भयो हामी नेपाल घुमेर आएको। अनि मान्छे अब अहिलेका मसँगका मेरा भाइ बहिनी भत्ता खाइरहेका छन्, म चाहिँ काम गरिरहेको छु।
म चाहिँ काम गरिरहेको छु।
अझै कराउँछु मलाई, तँ किन मर्छस् हो काम गरेर, खालि काम काम मर्छस्, कुनै खटक्कै लडेर अनि खान्छस् भन्छन्, कराउँछन् होइन।
हजुर।
मलाई काम गर्ने अझै मन लागिरहेको छ, 1 वर्षसम्म अझै म गर्छु भन्ने चाहिँ मेरो हिम्मत छ। अनि
शरीरमा त्यो तागत चाहिँ कसरी आउँछ तपाईँको? एकदमै।
अब खाना म मासु मांस केही खाँदिनँ, एउटा दही खान्छु, दही र भात त्यति नै हो, एउटा साग खान्छु त्यति नै हो।
हजुर।
मासु मांस कुखुरा सुखुरा अब उहिले भोटानमा खाँदैनथ्यौँ हाम्रो अब नेपालीले, अब त्यति हामी छेत्री बाहुनले खानुहुन्थ्यो नि त कुखुरा। अहिलेसम्म म खाँदिनँ कुखुराहरू, केही खान मन लाग्दैन होइन। त्यही एउटा साग र दही खान्छु। घिउहरू खाउँ भन्दा पनि प्रेसर हाई छ, सुगर छ होइन।
हजुर।
अनि त्यही दही र भात खान्छु। खोइ तागत अहिलेसम्म भगवान्ले राम्रै छ। बिराम छैन भन्दा पनि छ मेरो, यो खुट्टो दुख्छ, यो खुट्टोको घुँडो खिएको छ अरे, सुगर छ, प्रेसर हाई छ, दबाई खाइरहेको छु, दिनमा 5 गोली दबाई खान्छु, काम गरिरहेको छु। तर भगवान्ले मलाई साथ दिइराखेका छन्, यसो आफै विचार गर्छु। कोही कोही बेला चाहिँ हात खुट्टा साह्रै गल्छन्, कोही बेला फेरि हल्का हल्का भएर यस्तो मलाई काम त के हो भन्ने यस्तो आँट आउँछ होइन।
हजुर।
कोही बेला चाहिँ हरेस खान्छु हो, त्यस्तो हुन्छ। ठिकै छ भाइ, रमाइलो छ। खोइ त्यो काम गर्दा अहिले छोराछोरीहरू गल्यौँ मऱ्यौँ भन्छन्, सुत्न पाएनौँ भन्छन् होइन।
तपाईँको उमेरभन्दा आधा उमेर नै कम छ हाम्रो अझ होइन?
तर पनि लगभग अब 8 घन्टाको ड्युटी गरेपछि त हाम्रो पनि जिउ थाक्छ, हामी पनि गल्यौँ भन्छौँ, तर तपाईँमा त्यो एकदमै गलेको जस्तो केही पनि देखिँदैन।
म त 2 घन्टा सुतेर पनि काममा जान्छु, कहिले नसुती जान्छु काममा। मलाई निन्द्रै लाग्दैन, खोइ के हुन्छ, कोही बेला निन्द्रै लाग्दैन।
ए
अनि नसुतिकन 2 घन्टा यसो सुतो अनि उठो, के छ अब गरौँ।
परिवारमा को को हुनुहुन्छ अलिकति त्यो पनि भनिदिनु न।
परिवारमा त मेरा 6 भाइ छोरा होइन, 6 भाइ छोरा छन्, 2 बहिनी छोरी छन्। छोरीहरू उहाँ आइओमा हुनुहुन्छ, एक भाइ छोरो पनि उहीँ छ, जेठो छोरो यहीँ छ, काइँलो नर्थ क्यारोलाइना छ, अन्तरे र जेठो कान्छो यहीँ छन्। अनि अब हामी अनि दाजुहरू चाहिँ मेरो एक भाइ दाजु चाहिँ जर्जियामै हुनुहुन्छ, भाइ पेन्सिल्भेनियामा छ, अन्तरी बहिनी पेन्सिल्भेनियामै छ, सानली चाहिँ क्यान्टोकीमा छ। हिजो अस्तिको हप्ता उहाँ पुगेर आएको हामी, बर्थडे थियो। म त बस्दिनँ नि त, हिँडिजान्छु, कहाँ कहाँ थुप्रो छौँ हामीहरू, कहाँ कहाँ अब बोलाउँछन् उहीँ उहीँ गयो हिँड्यो, काम पनि गर्न भ्याइरहेछ, लुगाफाटा सपिङ गर्न पनि भ्याइरहेछ, घरमा बुहारीको काम पनि गर्नुपऱ्यो, बुढीको काम पनि गर्नुपऱ्यो, सबै थोक गर्नुपऱ्यो।
घुम्न पनि भइरहेछ। अब अमेरिकामा आउनुभयो, आए पछाडि यहाँ गाडी पनि सिक्नुभयो, अहिले अमेरिकाका सडकहरूमा गाडी आफै कुदाएर हिँड्नुहुन्छ। अघि पनि भन्नुभयो नाति नातिनाहरूलाई स्कुल पुर्याउन म आफै जान्छु, काममा आफै जान्छु, काम पनि गरिरहेको छु, घरका कामहरू सबै भइरहेको छु, त्यो टाइम म्यानेजमेन्ट पनि राम्रो जस्तो लाग्छ तपाईँसँग यसो कुरा गर्दा। अनि अब सम्झिनुहुन्छ नेपालमा हुँदा, अझ त्योभन्दा अगाडि भुटानमा हुँदाको कुराहरू कसरी सम्झिनुहुन्छ, अलिकति त्यो पनि भनिदिनु न।
भुटानको कुरा के, अब भुटानमा अब हामीले खेती गरेर खान्थ्यौँ होइन, सुन्तला बगान, अलैँची बगान थियो, अलैँची बगान अब 5 एकड थियो होइन। भर्खर भर्खर अब फल्दै थियो, हामी अब यता हिँड्नु परिगयो। गाडे घर भर्खरको बनाएको थियो, गाडे घरको त फोटै छ नि त अहिले पनि। अनि राम्रै थियो उहाँ पनि, अब बस्न पाइएन। अनि अब नेपालमा आएर पनि अब राम्रै छ, नेपालमा पनि 18 वर्षसम्म बसियो, केटाकेटी स्कुल पढ्दै थिए। मैले चाहिँ उहाँ नेपालमा पनि गाई पहिले भैँसी पालेँ, त्यस पछाडि गाई पालेँ बस्तीमा, गाई जर्सी गाई पालेको थियो। अनि अब दुध ल्याउँथेँ गाउँको पनि, मेरो गरेर बेच्थेँ होइन। अनि अब केटाकेटी स्कुलै, अनि त्यसै गरेर खाइरहेका थियौँ। दही मही बिना हामी, म घाँटीमा भातै दिनु जाँदैन, दही मही चाहिन्छ मलाई। दुध दही गरेर बेच्थेँ पनि, ल्याउँथेँ। अब चलिराखेको थियो, राम्रै छ नेपालमा पनि। अब माया मार्नै नसकेर अब त्यो गाई पालेको घरमा गएर 15-22 दिन बसेँ म पोहोर परार जाँदा। राम्रो थियो उनीहरूलाई, हामीहरूलाई पनि राम्रो थियो, उनीहरूलाई पनि राम्रो थियो। गाई पाल्न दिएका थिए मलाई, जर्सी गाई 30,000मा बेचिराखेर आएँ।
अहिले अब अमेरिकामा यहाँ आएर त अब गाई पालन, भैँसी पालन, बाख्रा पालन त्यति धेरै अलिकति छैन, अरू अरू कामै गर्नुपर्छ होइन। कहिलेकाहीँ त्यो कुराहरूलाई एकदमै सम्झिनुहुन्छ होला नि होइन, यहाँ पनि यसो गाई भैँसी आफै पालेर आफै दुध दुहेर खान पाएको भए भन्ने जस्तो।
सम्झिन्छ नि अन्त, यहाँ ठाउँै छैन। त्यता आउँदो अब कता कता डुल्न देखिन्छ, गाई भैँसी बाख्राहरू देखिन्छ, घोडाहरू, मकैहरू देखिन्छ है, अनि सबै देखिन्छ, यसो सम्झ्यो होइन। अब यहाँ केही देखिँदैन, त्यति नै त्यसो डुल्न जाँदा देखिन्छ। अब यहाँ त
अनि भुटानमा हुँदा, नेपालमा हुँदा तपाईँले जस्तो यहाँ त गाडी चलाएर हिँड्नुहुन्छ होइन, एकदम हरेक नियमहरू छन् यहाँ, ट्राफिक नियमहरू पनि एकदमै स्ट्रिक्ट कडा छ होइन। नेपालमा हुँदा चाहिँ गाडी चलाउनु भएको त थिएन, अझ साइकल चाहिँ चलाउनु भएको थियो केही छ?
थिएन, थिएन, मैले साइकल पनि चलाएको थिइनँ। साइकल चलाएको थिएँ भने त भइहाल्थ्यो नि, यसो चढौँ भन्दा पुर्लुकै लडिजान्थेँ, चलाएकै थिइनँ। यहाँ आएर चाहिँ अब फ्लोरिडा गएँ निकाल्न।
सुरुमा चाहिँ तपाईँलाई अब मैले गाडी सिक्नुपर्छ, गाडी कुदाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो? कसले तपाईँलाई हुन्छ नि अब तपाईँ सिक्नु गाडी कुदाउनु भन्यो या आफै म गर्छु भन्ने लाग्यो कि, अलिकति भनिदिनु।
म पनि ट्राई गर्छु, सबै गए मान्छे होइन, नपढ्ने पनि जान्छन्, म पनि जानु पऱ्यो। निकाल्न सकेँ भने निकाल्छु, सकिनँ भने निकाल्दिनँ होइन। आँट गरेँ अनि त्यहाँबाट गए साथीहरू, अनि उनीहरू गाडी लिएर गए, अनि म पनि उनीहरूकै गाडीमा गएँ होइन। गएँ, पास त भयो, मेरो आँखामा फेल भयो हेर है, आँखामा फेल भयो। अनि आखिरी उहाँदेखि आएँ, म अनि भोलि डक्टरकोमा जानु आँखा चेक गर्न भनौँ। अनि डक्टरकोमा आँखा चेक गर्न जाँदाखेरि डक्टरले पास बनाइदियो, 60 रुपियाँ लिँदो रहेछ, 60 रुपियाँ लियो। अन्त पास बनाइदियो। पहिले चाहिँ देखेन, फेरि यसरी नै हेर्दाखेरि। अनि भोलिपल्ट फेरि त्यो कागज लिएर जाँदा त देखियो, पास भयो। अनि स्टेट बसमा आएँ म त। त्यो लगेको कार गाडी त मान्छे आइगयो पास भएर, म त उहीँ बसेँ नि त, म पनि निकाल्न सक्छु है भनेर गएको हो। कसै कसैले भने, यो हाम्रो बाबैले पनि भने मलाई, बाबैले पढेको छैनस् कोनि ड्राइभर नि हुन त गइपर्ने चाहिँ हुन्छ गइपर्ने हुन्छ सला हो भन्नुभयो होइन।
ए के भन्नु? ड्राइभर नै हुन चाहिँ गाह्रै छ भन्नु।
गाह्रो छ, पढेको छैन।
ड्राइभर नै हुन सजिलो रहेछ त।
सजिलै हुन्छ जानु भने, आँट गऱ्यो भने हुन्छ सजिलै। आँटै गरेन भने त कहाँबाट हुन्छ र।
हुन त अब आँटै गरेर मान्छे चन्द्रमामा पनि पुगिसके होइन। अब धेरै धेरै वैज्ञानिक आविष्कारहरू पनि भएका छन्, आँट गऱ्यो भने पनि सकिन्छ भन्ने कुराकानी पनि हो। र तपाईँसँग कुराकानी गरेर एकदमै धेरै खुसी लाग्यो। परिवारको सपोर्ट पनि तपाईँलाई उत्तिकै छ जस्तो लाग्छ।
सबैले नै अब जाने भए जानु भन्न थाल्नुभयो। अनि अब इन्सुरेन्स के अरे त्यो इन्सुरेन्स पनि बेसी हुँदो रहेछ नि त। कान्छा छोराको नाममा गाडी किनियो, इन्सुरेन्स बेसी भयो 300 रुपियाँ भनौँ, कहाँबाट 300 रुपियाँ दिनु हौ? अनि ऊ पनि स्कुल पढ्दैछ, कहाँबाट मैले 300 रुपियाँ तिरेर निकालेर दिनु र? म कम्ती पैसामा काम गर्थेँ, बेसी पैसामा सक्दिनँ होइन। बुढाबुढीलाई अब ठिकै काम लगाउँथ्यो, अनि कम्तीमा गरेको। अनि जानु पऱ्यो, इन्सुरेन्सकै लागि पनि गएको हो म
ए
आँट गरेर होइन। अनि पर्मिटबाट इन्सुरेन्स हुन्छ अरे नि त, लाइसेन्स निकाल्न सकिनँ भने पर्मिटबाट हुन्छ भने मान्छेले, जानु पऱ्यो निकाल्न सक्छु होला भनेर आँट गरेर गएको हो।
अहिले अब सबैजना खुसी हुनुहुन्छ, तपाईँले गाडी कुदाउनुहुन्छ, काम गर्नुहुन्छ, घर परिवार आफन्तहरूले सबैले राम्रो भन्नुहुन्छ होला है?
अहिलेसम्म नराम्रो भएको छैन, हाम्रो परिवारमा राम्रै छौँ होइन, खुसी नै छन्, छोराछोरी पनि सबै ठिकै छन्, राम्रै छ।
आफन्तहरूले के भन्नुहुन्छ? आफन्तहरू छरछिमेकीहरूले के भन्नुहुन्छ तपाईँले गाडी कुदाएर यसरी हिँडेको काम गरेको देख्दा?
उनीहरूले त अझै तैँले राम्रो गरिस् भन्छन् नि। अब यो उमेरमा कसैले सकेको छैन। अहिले पनि केटीहरूले भनिरहेछन्, अब 30-40 वर्षका केटीहरूले मैले सकेको छैन, यो आमाले यसरी गाडी कुदाएर हिँड्छन्, लाइसेन्स निकाल्यौँ, आँटै आउँदैन, बरु काम गर्न आँट आउँछ, गाडी कुदाउन आँट आउँदैन भन्छन्।
गाडी।
छक्कै पर्छु म त।
अब तपाईँलाई टिभीमा हेरिरहने देशमा विदेशमा नेपालमा भुटानमा होइन अन्य अन्य देशहरूमा पनि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जहाँ जहाँ नेपाली भाषा बोल्ने मान्छेहरू हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, सबैले हेरिरहनु भएको छ त्यति बेला अमेरिकाका विभिन्न ठाउँहरूमा पनि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब?
गर्नुपर्छ भन्नुपर्छ नि, के भन्नु जानु र। अब म जतिको उमेरको मान्छेले त गरिरहेछन् भने अझ त्योभन्दा अलिक कम्ती उमेरकाले पनि गर्छन् नि, तर आँटै नगरेपछि कहाँबाट गर्छ त? म सक्दिनँ, यता दुख्छ त्यता दुख्छ भन्यो भने त गर्नै सक्दैन। मलाई आँट आउँदैन भन्यो भने सक्दैन। म गर्छु भन्नुपर्छ, आँट गर्नुपर्छ। सबै कुरो आँट हो, जोस हो, आँट होस् होइन। अब म सक्दिनँ न्याङ न्याङ गरेर बस्यो भने त काम छैन।
तपाईँ न्याङ न्याङ गर्ने मान्छे होइन।
म गर्दिनँ, मलाई सन्चो भयो भने म त्यस्तो न्याङ गुङ यता त्यता म जान्दिनँ होइन। म अर्काले पनि गरेको हुनु पर्दैन क्या, आँट हुनुपर्छ जेमा पनि। गर्छु होला जस्तो हुनुपर्छ। अलिकति अब केही भयो भने सक्दिनँ भन्न थाल्नुहुन्छ सबै। ठिकै छ, मलाई त अझैसम्म आँट आइरहेको छ, तर अलिक अब यो सुगर पनि छ, प्रेसर हाई छ, अनि कोही बेला अब जिउ बुढाबुढी पनि भयो गलिन्छ, कोही बेला त्यो फुर्ती जिउ हुन्छ होइन। र पनि अझै एक वर्षसम्म गर्छु होला काम भन्ने आँट आइरहेको छ। गाडी पनि आँखाले भ्याउँदैन मलाई, टिरमिट टिरमिट यस्तो हुन्छ कि अलिक पर पर टिरमिट हुन्छ, अनि गाडीको यस्तो हल्लिन्छ, नभए त्यो हाइवे पनि कुदाउँछु यस्तो लाग्छ, के भएको आँटै आउँछ कि जेमा पनि।
हजुर हजुर।
ठिक छ, तपाईँको अब यो जुन जोस, यो जाँगर छ, हुन त अब धेरैजना युवाहरूले अब गर्न सकिँदैन होला, हामीले सकिँदैन होला भनेर कतिपय कुराहरूमा सोचिरहेको हुन्छ। म आफै स्वयं पनि यो हुँदैन होला कि भन्ने लाग्छ, तर तपाईँसँग कुराकानी गरिसकेपछि हुन्छ, सकिन्छ भन्ने नै भित्रैदेखि आत्मविश्वास पनि बढेर आयो र तपाईँको जुन यो जोस जाँगर छ यो सधैँ कायम रहिरहेको होस्। आफ्नो स्वास्थ्यको पनि एकदमै धेरै ख्याल गर्नुहोला। एकदमै धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अब काम गरिरहनु भएको छ काम गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, खानेकुराहरूमा पनि विचार गर्नुहोला र एकदमै हाँसी खुसी बस्नुहोला। धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै तपाईँहरू पनि उहाँदेखि आउनुभयो होइन, धेरै धेरै धन्यवाद। अब के भन्नु र म, तपाईँहरू दुःख गरेर आउनुभयो मेरो इन्टरभ्यू लिन होला होइन। खै अब मैले भन्न पनि जानिनँ होला है।
होइन, एकदमै मिठो कुरा गर्नुभयो तपाईँले, मिठो कुरा गर्नुभयो, त्योभन्दा एकदमै मिठो चिया पनि बनाएर खुवाउनु भयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
लु धन्यवाद सबैजनालाई, तिनैजनालाई, भाइहरूलाई होइन,
हाम्रो क्यामेरामा हुने किरण, त्यसै गरेर दिपकजी हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
उहाँदेखि दुःख गरेर आउनुभयो होइन। अब सब तपाईँहरूलाई फेरि पनि आउनु होला, फेरि पनि यसरी आउनु, गफ गरौँ होइन। इन्टरभ्यू भयो भने यसो चिया पानी खाएर जानु होला।
हस् त, हस् त, धन्यवाद तपाईँलाई।
हुन्छ, हवस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।